उत्तराखण्ड र सुदूरपश्चिमको आयोजनामा पिथौरागढमा बृहत साहित्यिक उत्सव सम्पन्न। यस्ता साहित्यिक कार्यक्रमले विश्वलाई नेपाल र उत्तराखण्डबिच एकीकरणको सन्देश दिएको उत्तराखण्डका साहित्यकार पीताम्बर अवस्थीको दावी। भारत र भारतीय प्रधानमन्त्री विरुद्ध अमेरिकाको क्यालिफोर्नियामा एक मन्दिरमा लेखियो मुर्दाबादको नारा। खालिस्तान जिन्दाबाद लेखिएको देखेपछि अमेरिका र भारतीय विदेश मन्त्रालयले जनायो आपत्ति। मानव तस्करीको आशंकामा फ्रान्समा नियन्त्रणमा ल्याइएका भारतीय नागरिक सवार विमानमा थालियो भयानक अनुसन्धान। 303 जना भारतीय नागरिक मानव ओसार पसारको अभियोगमा पक्राउ। चीनलाई निगरानी गर्न भन्दै अमेरिकाद्वारा चीनको नजिकै रहेको टिनियन टापुमा सैनिक क्याम्प र सैनिक एयरबेसको स्थापना। आखिर दोस्रो विश्वयुद्धमा जापानमा परमाणु हमला गरिएको टिनियन टापुमै फेरि किन पठायो त अमेरिकाले सेना? यसबारेको जानकारी। शेरबहादुर देउवासँग चुनाव लडेका इन्जिनियर सागर ढकाल रुस र युक्रेनको सीमामा यस्तो काम गर्दै यो देखेर उनका शुभचिन्तक बने तीन छक्क। 200 भन्दा बढी हमासका लडाकुलाई गिरफ्तार गरिएको इजरायलको दावी। गाजा क्षेत्रमा मृत्यु हुनेको संख्या 21,000 पुग्यो। अमेरिकी राष्ट्रपतिको निर्वाचनका लागि उम्मेद्वार छनौटको आन्तरिक निर्वाचनमा ट्रम्पलाई ठूलो धक्का लाग्ने संकेत। उनकै पार्टीकी महिला उम्मेद्वारको बढ्यो लोकप्रिय सर्वेक्षण मत। मलेसिया र इन्डोनेसियातर्फ डुङ्गामा गइरहेका रोहिङ्ग्या शरणार्थीको अवस्था निकै गम्भीर रहेको राष्ट्रसङ्घको चेतावनी। डुङ्गामा सवार कैयौँको मृत्यु भएकाले तत्काल उद्धार गर्न तटीय क्षेत्रका अधिकारीलाई आग्रह। र हतियार खरिद गर्दा चरम घोटाला गरेको भन्दै युक्रेनका रक्षा मन्त्रीलाई गरियो पदबाट बर्खास्त। भ्रष्टाचारको आरोप पुष्टि भएमा यति खतरनाक सजाय दिइने राष्ट्रपति जेलेन्स्कीको चेतावनी। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। बिहानी पखको समाचार तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। उत्तराखण्ड र सुदूरपश्चिम अन्तर्राष्ट्रिय काव्य उत्सवमा तीन कृति विमोचन गरिएको छ। भारतको पिथौरागढमा आयोजित काव्य उत्सवमा नेपालका तीन साहित्यकारका कृति विमोचन गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले साहित्यकार कैलाश पाण्डेको कविता सङ्ग्रह एकलव्यको देशमा, कवि गणेश नेपालीको कविता सङ्ग्रह एकलव्य र गीतकार कृष्ण सिंह पेलाको मुक्तक सङ्ग्रह फुलको प्रहार विमोचन गरेका थिए। रावलले कृति विमोचन गर्दै दुई प्रदेशबीच पुरानो सांस्कृतिक एवं सामाजिक सम्बन्ध रहेको बताएका छन्। उत्तराखण्ड र सुदूरपश्चिमको सबै रीतिरिवाज र परम्परा एउटै हो, उनले भने। सांस्कृतिक एवं परम्पराले एकताको पहिचान दिलाएको छ। दुई प्रदेशको सिमाना फरक भए पनि सांस्कृतिक सम्बन्धले सम्बन्ध प्रगाढ बनाएको उनको भनाइरहेको छ। उत्तराखण्डका साहित्यकार डाक्टर पीताम्बर अवस्थीले साहित्यिक कार्यक्रमले दुई देशको सम्बन्ध प्रगाढ बनाउन टेवा पुगेको बताएका छन्। हाम्रा सांस्कृतिक परम्पराले दुई देशको सम्बन्ध थप बलियो बनाएको छ, उनले भनेका छन्। सयौं वर्ष पुरानो रोटी बेटीको सम्बन्ध अहिले पनि उस्तै रहेको छ। उनले समय समयमा हुने यस्ता साहित्यिक कार्यक्रमले दुई प्रदेशबीच एकताको सन्देश दिएको बताएका छन्। अमेरिकाको क्यालिफोर्निया स्थित स्वामीनारायण सम्प्रदायको मन्दिरमा भिन्द्रनवालेको समर्थन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध नारा लेखिएको घटनाको अमेरिकाले निन्दा गरेको छ। साथै अमेरिकाले घटनामा संलग्नलाई कारबाही गर्न स्थानीय प्रहरीले गरिरहेको प्रयासको स्वागत पनि गरेको छ। अमेरिकी विदेश मन्त्रालयको दक्षिण तथा मध्य एसियाली मामिलाको ब्युरोले सामाजिक सञ्जाल एक्स मार्फत भनेको छ, हामी क्यालिफोर्नियाको श्री स्वामीनारायण हिन्दू मन्दिरमा गरिएको अपमानको निन्दा गर्दछौँ। हामी जिम्मेवार नागरिकलाई जवाफदेही बनाउन नेवार्क प्रहरी विभागले गरिरहेको प्रयासको स्वागत गर्दछौँ। यसअघि भारतका विदेश मन्त्री एस जयशङ्करले शनिबार गुजरातको एक विश्वविद्यालयको दीक्षान्त समारोहमा भनेका थिए, मैले यी समाचार देखेको छु, हामी यसमा चिन्तित रहेका छौँ। चरमपन्थी र पृथकतावादी शक्तिहरूले भारत बाहिर स्थान पाउनुहुन्न। हाम्रो वाणिज्य दूतावासले त्यहाँ जे भएको छ त्यस विषयमा अमेरिकी सरकार र त्यहाँको प्रहरीमा उजुरी गरेको छ। यस विषयमा अनुसन्धान भइरहेको छ। न्युयोर्क स्थित श्री स्वामीनारायण मन्दिरको भित्ता र साइनबोर्डमा अपरेसन ब्लू स्टारमा मारिएका जर्नेल सिंह भिन्दरवालेको समर्थन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध नारा लेखिएको पाइएको छ। यसबारे अमेरिकी संगठन हिन्दू अमेरिकन फाउन्डेसनले आफ्नो ट्विटर ह्यान्डलमा लेखेको छ, क्यालिफोर्नियाको नेवार्कमा रहेको स्वामीनारायण मन्दिरलाई खालिस्तान समर्थक नारा लगाएर विकृत गरिएको छ। न्युयोर्क पुलिस र न्याय विभागको नागरिक अधिकार डिभिजनलाई सूचित गरिएको छ र विस्तृत अनुसन्धान गरिनेछ। हामीले यो केसलाई घृणित अपराधका रूपमा अनुसन्धान गर्न जोड दिइरहेका छौँ। मानव तस्करीको आशंकामा पेरिस नजिकै हिरासतमा राखिएका विमानमा यात्रा गरिरहेका 300 भन्दा धेरै भारतीयसँग 4 फ्रान्सेली न्यायाधीशले आइतबार सोधपुछ सुरु गरेका छन्। मानव बेचबिखनका सम्भावित पीडितहरूलाई लैजाँदै गरेको भन्ने अज्ञात सूचनापछि बिहिबार दुबईबाट इन्धन भर्न आइपुगेको निकारागुवा जाँदै गरेको एयरबस A340लाई पेरिसबाट 150 किलोमिटर अर्थात् 95 माइल पूर्व भट्री विमानस्थलमा राखिएको छ। सीमा प्रहरीले प्रयोग गरिरहेको हिरासतमा राख्ने आदेशलाई सुरुमा 8 दिनसम्म र आवश्यक परेको अवस्थामा थप 8 दिन बढाउने अधिकार न्यायाधीशलाई रहेको छ। यात्रीहरूसँग कुराकानी गर्नका लागि उनीहरूसँग 2 दिनको समय रहेको छ। लक्ष्य भनेको सबैलाई हेर्न सक्षम हुनु हो, चालन्स एन्ड स्याम्पेन क्षेत्रका अभियोजक एनिन ब्राउनले भने। अनुवादकहरूले न्यायाधीशहरूलाई सहयोग गरिरहेका छन्। रोमानियाली कम्पनी लिजेन्ड एयरलाइन्सको उडानमा रहेका 303 यात्री विमानस्थलमै अलपत्र परेका छन्। पेरिस अभियोजकहरूका अनुसार यात्रीमध्ये 11 जना बिना सहाराका नाबालिग रहेका छन्। घटनासँग सम्बन्धित एक स्रोतले 10 यात्रीले शरणका लागि अनुरोध गरेका छन्। त्रिपालले प्रवेश कक्षको सीमा र बाहिरी भाग तथा नजिकका प्रशासनिक भवनहरूलाई ढाकेको छ। प्रहरी र अर्धसैनिकले प्रवेशमाथि रोक लगाएका छन्। पेरिस अभियोजकको कार्यालयका अनुसार शुक्रबार हिरासतमा लिएका 2 यात्रीको हिरासत अवधि शनिबार साँझ 48 घण्टासम्म बढाइएको थियो। उनीहरूको भूमिका यो यात्रामा अरूभन्दा फरक हुन सक्दछ र कुन अवस्था तथा उद्देश्यका साथ हुन सक्दछ भनेर प्रमाणित गर्नका लागि हिरासतमा राखिएको हो। अभियोजकहरूका अनुसार अनुसन्धानकर्मीहरूले यात्री तथा उडान चालक दलको पहिचान जाँच गरेका छन् र उनीहरूको यात्राको स्थिति र उद्देश्य प्रमाणित गरिरहेका छन्। पेरिसमा रहेको भारतीय दूतावासले शनिबार उसले स्थितिको द्रुत समाधानका लागि काम गरिरहेको बताएको छ। सामाजिक सञ्जाल एक्समा दूतावासले भनेको छ, वाणिज्य दूत घटनास्थलमा हुनुहुन्छ। मार्नेका नागरिक सुरक्षा प्रमुख प्याट्रिक जालोक्सले विमानस्थलमा 3 रात बिताएपछि यात्रीहरू स्वाभाविक रूपमा निराश रहेको बताएका छन्। उनका अनुसार तीमध्ये केही भारतीयको राष्ट्रिय भाषा हिन्दी बोल्छन् भने अन्य दक्षिणी भारत र श्रीलङ्काका केही भागमा बोलिने भाषा तमिल बोल्दछन्। उनीहरू आफ्ना परिवारसँग सम्पर्कमा छन्, उनले भने। निकारागुवा हुँदै अमेरिका वा क्यानाडा जान खोजेका ती भारतीय यात्रीहरू सम्भवतः युएईका कामदार रहेको सोधपुछसँग सम्बन्धित निकट स्रोतले एएफपीलाई बताएको छ। चीनसँग सम्बन्ध सुधारको कोसिस भइरहँदा अमेरिकाले चीनलाई लक्षित गर्दै प्रशान्त महासागरमा नयाँ एयरबेस निर्माण गर्ने भएको छ। यो यस्तो क्षेत्र हो जहाँबाट अमेरिकाले दोस्रो विश्वयुद्धका क्रममा जापानमाथि परमाणु बम हमला गरी जापानलाई आत्मसमर्पण गर्न बाध्य पारेको थियो। विश्वका दुई प्रमुख आर्थिक शक्ति अमेरिका र चीनबीचको सम्बन्ध केही वर्षदेखि खराब अवस्थामा रहेको छ। अमेरिकाले सुरु गरेको व्यापार युद्ध र गत वर्ष अमेरिकी तत्कालीन सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणले दुई देशबीचको सम्बन्धमा झनै तिक्तता बढेको छ। यही तिक्तता मेटाउन र सम्बन्ध सुधारको कोसिसका लागि गत महिना चिनिया राष्ट्रपति सी जिनपिङ अमेरिका पुगेर राष्ट्रपति जो बाइडेनसँग छलफल गरेका थिए। तर दुई देशबीच सम्बन्ध तत्कालै सुधार हुने अवस्था देखिएको छैन। यही बेला अमेरिकी वायुसेनाले प्रशान्त क्षेत्रको टिनियन हवाई क्षेत्रलाई फेरि सुरु गर्ने योजना बनाएको छ। अमेरिकी वायुसेनाले टिनियन द्वीपको उत्तरी एयरफिल्ड अझै लामो र चौडा बनाउने तयारी गरेको प्रशान्त वायुसेनाका कमान्डर जनरल केनेथ बिल्सब्याकले बताएका छन्। दोस्रो विश्वयुद्धमा जापानमाथि परमाणु बम आक्रमण गरेर आत्मसमर्पण गराएकाले पनि अमेरिकाले प्रशान्त क्षेत्रको यो स्थानलाई हिन्द प्रशान्त र यो क्षेत्रका देशमाथि निगरानी गर्ने उपयुक्त स्थान ठानेको हुन सक्दछ। सन् 1946मा अमेरिकी एयरफोर्स युनिटले यो स्थान छाडेपछि हाल जंगलमा परिणत भएको छ। अमेरिकी सञ्चार माध्यम सीएनएनका अनुसार चीनसँगको बढ्दो तनावका अवस्थामा अमेरिका आफ्नो विकल्पलाई पहिलेको भन्दा शक्तिशाली र व्यापक बनाउने कोसिसमा रहेको छ।
टिनियन द्वीप उत्तरी मारियाना द्वीप समूहको कमनवेल्थको क्षेत्र हो। 39 वर्ग माइलमा फैलिएको यो द्वीपमा केवल 3000 मानिसको बसोबास रहेको छ। प्रशान्त क्षेत्रमा अमेरिकी इलाकाको हिस्सा रहेको यो क्षेत्र हवाई द्वीपबाट करिब 6000 किलोमिटर पश्चिममा रहेको छ। टिनियन द्वीपसँगै सैपन र गुआम टापु पनि रहेका छन्। यी क्षेत्रमा पनि अमेरिकाको कब्जा रहेको छ। यी तीनवटै द्वीप अमेरिकाको सैन्य इतिहासमा निकै महत्त्वपूर्ण रहेका छन्। दोस्रो विश्वयुद्धका क्रममा अमेरिकाले यी टापुहरू जापानको कब्जाबाट खोसेको हो। यहाँबाट कोरियाली प्रायद्वीपसँगै चीनलाई निशाना बनाउन सकिन्छ, किनकि यहाँबाट चीन 4700 किलोमिटर मात्रै टाढा रहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग चुनाव लडेका इन्जिनियर सागर ढकाल अहिले युक्रेनमा रहेका छन्। सामाजिक सञ्जाल मार्फत उनले दिएको जानकारी अनुसार उनी हाल युक्रेनका गाउँमा पुगेका छन्। अमेजनको जङ्गलबाट पानीको काम गर्न आफू युक्रेन आइपुगेको उनले उल्लेख गरेका छन्। रुस युक्रेन बोर्डरको गाउँमा 5 ठाउँ बोरिङ खनेर मर्मत गरेर पानी सप्लाई गरिएको उनले बताएका छन्। अमेजनको जङ्गलबाट पानीको काम गर्न युक्रेन आइपुगेको छु। रुस युक्रेन बोर्डरको गाउँहरूमा 5 ठाउँ बोरिङ खनेर मर्मत गरेर पानी सप्लाई गर्दछु। उनले लेखेका छन्, सकिन आँट्यो, युक्रेनी गाउँमा खुसीको कुरा, पम्प नै नजोडी पानी आफै पहिलोपल्ट माथि आयो, बाँकी अन्य सामान्य काम नै हुने भए। हाल रुस युक्रेन युद्ध चलिरहेको छ। उनले अर्को 2 हप्तामा नेपाल आइपुग्ने बताएका छन्। गत निर्वाचनमा डडेलधुराबाट प्रतिनिधि सभा सदस्यमा देउवासँग चुनाव लडेका थिए। देउवा 25,334 मतका साथ निर्वाचित हुँदा ढकालले 13,042 मत पाएका थिए। इजरायलले हमास इस्लामिक जिहाद संगठनका 200 सदस्यलाई गिरफ्तार गरेको दावी गरेको छ। विज्ञप्ति जारी गरी इजरायलले बताएअनुसार केही संदिग्ध आम नागरिक माझ लुकेका थिए। आफ्ना सेनासामु तिनीहरूले आफ्नो इच्छाले आत्मसमर्पण गरेको पनि इजरायलले दावी गरेको छ। इजरायलले भनेको छ, हमास सिद्ध्याउने भनेर गाजामा आक्रमण गरेपछि अहिलेसम्म 700 प्यालेस्टाइनी चरमपन्थीहरूलाई गिरफ्तार गरिसकिएको छ। 7 अक्टोबरमा इजरायलमा हमासका लडाकुले गरेको आक्रमणमा 1200 मानिस मारिएका थिए भने 240 जनालाई बन्धक बनाइएको थियो। त्यसयता इजरायलले गाजामा आक्रामक सैन्य कारबाही चालिरहेको छ। गाजामा रहेको हमासको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म इजरायली आक्रमणबाट कम्तीमा 21,000 मानिस मारिएका छन् भने 50,000 भन्दा बढी घाइते भएका छन्। इजरायली सैन्य कारबाहीबाट मारिनेमा धेरैजसो महिला र बालबालिका रहेको हमासको भनाइरहेको छ। अमेरिकाको राष्ट्रपतिको उम्मेद्वार बन्न रिपब्लिकन पार्टीको आन्तरिक प्रतिस्पर्धामा साउथ क्यारोलाइना राज्यकी पूर्व गभर्नर निक्की हेलीले डोनाल्ड ट्रम्पलाई टक्कर दिने सम्भावना देखिएको छ। न्यू ह्याम्पसायर राज्यमा हुन लागेको प्राइमरी अगाडि गरिएको एक सर्वेक्षणमा हेलीले अग्रस्थानमा रहेका ट्रम्पसँगको दूरी 4 अङ्कमा छोट्याएकी छिन्। बिहिबार सार्वजनिक भएको अमेरिकन रिसर्च ग्रुप इन्कको सर्वेक्षण अनुसार यो राज्यमा कुन रिपब्लिकन उम्मेद्वारलाई समर्थन गर्नुहुन्छ भन्ने प्रश्नमा ट्रम्पलाई 33% मत मात्र प्राप्त भएको थियो। हेलीले 29% मत प्राप्त गरेकी थिइन्। रिपब्लिकन पार्टीको तर्फबाट उम्मेद्वार मनोनयनका लागि ट्रम्प सबैभन्दा अगाडि रहेका छन्। ट्रम्पले 50% भन्दा कम मत प्राप्त गर्नु कडा प्रतिस्पर्धाको सङ्केत भएको विश्लेषकहरूको भनाइरहेको छ। तर यो सर्वेक्षणलाई ट्रम्पले खारेज गरेका छन्। उनले आफ्नै सोसल मिडिया ट्रुथमा यो नक्कली सर्वेक्षण भएको बताएका छन्। अर्कोतिर ट्रम्पले हेलीलाई उपराष्ट्रपतिको उम्मेद्वारको रूपमा चयन गर्ने विषयमा छलफल थालेको पनि अमेरिकी सञ्चार माध्यमहरूले बताएका छन्। हेलीले भने आफ्नो समर्थन बढिरहेको दावी गरेकी छिन्। 2016मा ट्रम्प राष्ट्रपति चुनिएपछि हेली राष्ट्रसङ्घका लागि अमेरिकी दूत नियुक्त भएकी थिइन्, तर 2018मा राजीनामा दिएकी थिइन्। संयुक्त राष्ट्रसङ्घले हिन्द महासागरको अन्डमान र निकोबार टापु नजिकै डुङ्गामा सवार महिला र बालबालिकासहित 185 जना रोहिङ्ग्या आप्रवासीको तत्काल उद्धार गर्न शनिबार आह्वान गरेको छ। जहाजमा सवार मध्ये 70 जना बालबालिका र 88 जना महिला रहेको राष्ट्रसङ्घीय शरणार्थी निकाय UNHCR द्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कम्तीमा एक दर्जनको अवस्था गम्भीर रहेको आशंका गरिएको छ र एकजनाको मृत्यु भइसकेको छ, विज्ञप्तिमा भनिएको छ। समयमै उद्धार गरी नजिकको सुरक्षित स्थानमा ओर्लिन नसके धेरै तटीय राज्यहरूको निगरानीका कारण धेरैको मृत्यु हुन सक्दछ।
UNHCR का प्रवक्ता बाबर बोलोचले भने एजेन्सीले यस क्षेत्रका सबै तटीय अधिकारीलाई तत्काल उद्धार गर्न अपिल गरिरहेको बताएका छन्। उनले यो वास्तवमै एक निराशाजनक अवस्था हो। म्यानमारमा अत्यधिक उत्पीडनमा परेका हजारौं मुस्लिम रोहिङ्ग्याहरू हरेक वर्ष म्यानमार र बङ्गलादेशका शरणार्थी शिविरहरूबाट जोखिमपूर्ण समुद्री यात्रा गरी मलेसिया वा इन्डोनेसिया पुग्ने प्रयास गर्छन्। युक्रेनको रक्षा मन्त्रालयका एक उच्च अधिकारी पक्राउ परेका छन्। युक्रेनी सैनिकका लागि हतियार खरिदमा 40 मिलियन डलर बराबरको घोटाला गरेको आरोपमा त्यहाँको प्रहरीले रक्षा मन्त्रालयका एक उच्च अधिकारीलाई पक्राउ गरेको हो। पक्राउ गरिएका व्यक्तिको नाम भने सार्वजनिक गरिएको छैन। ती अधिकारीले एक कम्पनीसँग हतियार खरिद सम्झौता गरेका थिए। युक्रेनको सुरक्षा सेवा एसबीयूका अनुसार हतियार खरिद गर्दा ती अधिकारीले वास्तविकताभन्दा बढी मूल्य राखेको र सो अनुसार 40 मिलियन अमेरिकी डलर ट्रान्सफर गरिदिएका थिए। तर हतियार भने डेलिभर नभएको युक्रेनी रक्षा मन्त्रालयका सूचना अधिकारी इलारियल पभल्युकले बताएका छन्। हतियार खरिद सम्झौता भएर रकम समेत पठाइसक्दा हतियार डेलिभरी नभएकाले युक्रेनी रक्षा मन्त्रालयले उक्त रकम फिर्ता गर्ने प्रक्रिया अगाडि बढाएको पभल्युकले बताएका छन्। एसबीयूले त्यससँग सम्बन्धित कागजातहरू समेत भेटेको बताएको छ। हतियार खरिद सम्झौतामा घोटाला भएको पुष्टि भए ती अधिकारीलाई कम्तीमा 15 वर्ष जेल सजाय हुने एसबीयूले बताएको छ। भ्रष्टाचारको आरोप लागेपछि गत सेप्टेम्बरमा मात्रै युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रक्षा मन्त्री अलेक्सी रेन्जिकोभलाई बर्खास्त गरेका थिए। अमेरिकी सेनाका अनुसार हिन्द महासागरमा जापानी स्वामित्वको केमिकल ट्याङ्करमा इरानबाट ड्रोन आक्रमण गरिएको छ। भारतको गुजरात बन्दरगाहबाट 370 किलोमिटर पर 24 डिसेम्बरमा उक्त हमला भएको अमेरिकी सेनाले दावी गरेको बीबीसीले उल्लेख गरेको छ। हमलाका कारण कुनै संरचनागत र मानवीय क्षति नभएको र ट्याङ्करमा लागेको आगो नियन्त्रणमा लिएको बताएको छ। बीबीसीका अनुसार भारतीय जलसेनाले हवाई जहाज र युद्धपोत पठाएको थियो। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले जारी गरेको विज्ञप्तिमा केम प्लुटो नामको लाइबेरियाली झण्डा भएको र नेदरल्यान्डले सञ्चालन गरेको उक्त ट्याङ्करमा इरानबाट एकतर्फी ड्रोन हमला भएको हो। यस घटनालाई लिएर इरानले कुनै टिप्पणी गरेको छैन। इरानले आड दिएको एवं प्यालेस्टाइनको हमासको समर्थनमा इजरायल विरुद्ध युद्ध छेडेको यमनी विद्रोही समूह हुथीले लाल सागरमा जहाजहरूमाथि ड्रोन र रकेट आक्रमण गर्दै आएका छन्। सामुद्रिक सुरक्षा फर्म एब्रेका अनुसार यो घटना भने त्यहाँबाट निकै पर भएको हो। कम्पनीले जनाए अनुसार उक्त ट्याङ्कर साउदी अरबबाट भारततर्फ हिँडेको थियो, जसको सम्बन्ध इजरायलसँग थियो। हुथी समूहले गाजामा आक्रमण हुँदासम्म इजरायलसँग सम्बन्धित पानी जहाजहरूमा आक्रमण गर्ने घोषणा गरेको छ। अमेरिकाले पहिलो पटक सार्वजनिक रूपमा इरानलाई पानी जहाजमाथि आक्रमण गरेको आरोप लगाएको छ। यसअघि लाल सागरमा व्यापारिक जहाजमाथिको आक्रमणमा इरान संलग्न भएको अमेरिकी आरोपलाई इरानले अस्वीकार गरेको थियो। यद्यपि इरानको सेनाले अमेरिका र उसको गठबन्धनले गाजामाथिको अपराध जारी राखेमा लाल सागरभन्दा अन्यत्रको जलमार्ग बन्द गर्न बाध्य हुने चेतावनी दिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।